सुरु गर्नु।
यो चाहिँ अब सुन्दरीजल मूलखर्क भइहाल्यो, गोकर्णेश्वर नगरपालिका। ए
गोकर्णेश्वर।
हजुर, मूलखर्क, सुन्दरीजल मूलखर्क। अनि त्यहाँ पर्यटक अब अलिअलि पहिला पहिला आउँथ्यो, अहिले चाहिँ अलिक कम छ।
कोरोनाले गर्दा होइन?
कोरोनाले गर्दाखेरि पहिला पहिला अब विदेशीहरू आउँथ्यो, अहिले अलिक कम, धेरै कम छ अहिले चाहिँ।
अनि नेपाली कतिको आउँछन् त्यो ठाउँमा?
नेपाली अब यो फटाफुट। हजुर हजुर
फाटाफुट्टा आउँछन् है। विदेशीहरूलाई चाहिँ यो बाटो चाहिँ के का लागि प्रसिद्ध छ त? यो बाटो भनेको अब कहाँ जाने बाटो यो रुट जुन छ नि, यो रुट कहाँ कहाँसम्म जान सकिन्छ?
हजुर। यो त माथि तपाईँको यो गोसाइकुण्डसम्म पुग्छ नि त।
पुग्यो है।
हजुर,
चिसापानीको लागि बाटो पनि यही हो, हाइकिङ गर्ने बाटो यही हो होइन?
यही हो चिसापानी। हजुर हजुर, हिँडेर जाने पर्यटक बाटो यही हो।
यही रह्यो। यहाँबाट गोसाइकुण्ड चाहिँ लगभग कति दिन लाग्छ हामीलाई?
यहाँ लाग्छ नि 3 दिन जति लाग्छ।
3 दिन लाग्छ है, 3 दिन लाग्यो।
हजुर,
अहिले यो लकडाउनको समयमा पर्यटकहरू खासै देखिए कि देखिएनन् कि के छ अवस्था?
छैन हजुर, अझ त अब त्यही फटाफटै एउटा दुइटा मात्रै फटाफट छ अहिले।
कोही कोही आउने भए।
हजुर
अनि यहाँ मासतिर चाहिँ क्याम्पिङ गर्ने ठाउँ राम्रो खालको रहेछ।
हजुर।
यो क्याम्पिङ गर्ने ठाउँमा नेपालीहरू अब हामी नै आएर बस्यो यसरी, पर्यटकहरू चाहिँ कसरी आउँछन् आउँदैनन् के छ यसमा?
अब पर्यटकहरू अब यो क्याम्पिङ गरेर बस्छ तपाईँको, अब विदेशीहरू त यो माथि चिसापानी जान्छ बस्छ।
चिसापानी गरेर बस्छन्।
हजुर, होटेलतिर।
यो होटल यो ठाउँमा 3टा होटल देखियो लगभग लगभग होइन।
हजुर,
यो तपाईँको होटलमा चाहिँ स्थानीय पर्यटकलाई अथवा विदेशी पर्यटकलाई केही सुविधा, विशेष खालको सुविधाहरू केही के छ तपाईँकोमा?
हाम्रोमा अब हजुर त्यही हो भने अब बस्ने ठाउँ चाहिँ छैन।
बस्ने भएन, खाने व्यवस्था भयो?
हजुर, खाने व्यवस्था छ तपाईँको,
हजुर हजुर। अब निकट भविष्यमा के बस्ने व्यवस्था पनि बनाउने कि भन्ने सोचमा हुनुहुन्छ कि के सोचमा हुनुहुन्छ?
बनाउने सोचमा छ त्यो। हजुर
अनि आन्तरिक पर्यटक जुन जसरी हामी आइरहेको हुन्छौँ, तपाईँलाई के सोधिरहेको छौँ नि यसरी, यो आन्तरिक पर्यटनले गर्दाखेरि चाहिँ सबभन्दा बढी राम्रो आम्दानी हुन्छ कि विदेशी पर्यटकहरू आयो भने हुन्छ कि, तपाईँहरूलाई के ठिक लाग्छ?
हजुर।
नेपालीहरू नै आउँदा राम्रो कि आउन त जो पनि राम्रो पाहुना पाउने हुन् होइन, पाहुना पाउने भइहाले, त्यही पनि नेपालीहरू हुँदाखेरि अलिक बढी खर्च गर्ने खालको क्षमता राख्छन् कि विदेशी पर्यटकले बढी खर्च गर्छन् कि कसो हुन्छ?
होइन, नेपालीहरू पनि हजुर, जो पनि राम्रो, हजुर, विदेशी पनि राम्रै हो, नेपाली पनि राम्रो हजुर हजुर।
तपाईँको अनुभवमा के भन्छ?
अब त्यो विदेशीहरूले त्यहाँ खर्च गरिहाल्यो त्यो राम्रो ठाउँ राम्रो चाहियो हजुर हजुर, खाना राम्रो, राम्रो सफा चाहिँ हुनु पऱ्यो उनीहरूलाई।
खर्च गर्ने भयो स्वाभाविक रूपमा होइन, विदेशीले खर्च गर्ने भयो। हजुर। अनि यो ठाउँमा आइपुग्नको लागि बाटो चाहिँ कहाँबाट सुरु गर्नुपर्छ यात्रा चाहिँ?
यात्रा चाहिँ तल सुत्न जानु।
सुन्दरजलबाट कि हिँडेर आउनु पऱ्यो, हाइकिङ गरेर आउनु पऱ्यो, सवारी साधन भएको मान्छेले, बाइक भएको मान्छेले यहाँसम्म आउनु सक्यो होइन त?
हजुर, केही आउनु परिहाल्यो। हजुर, ए हजुर,
यहाँ बाइक राखेर वरिपरि घुम्न सकियो।
घुम्नु सकिन्छ।
ल ठिक छ, ल हस्, धन्यवाद। हस्।
मूलखर्क भन्ने ठाउँ, अगाडिको बाटो चिसापानी जाने बाटो, प्रसिद्ध हाइकिङ रुट। यो बाटोबाट चाहिँ हामी हाम्रो क्याम्प राखेको ठाउँमा जाँदैछौँ। जङ्गलको बाटो छ, ठाउँ राम्रो छ। यो ठाउँको बारेमा हाम्रो बाबुले के हामीलाई भन्नुहुन्छ?
यो क्याम्पिङ गर्ने साथीहरूको लागि चाहिँ एकदमै बेस्ट डेस्टिनेसन पोइन्ट हुन सक्छ होइन। एकदमै खुला चौर छ अनि आकाश पुरै खुला आकाश अनि घाम लागिरहेको हुन्छ बिहान चाहिँ, अनि सनराइज हेर्न सकिन्छ हामीले त्यहाँबाट होइन। हिमाल एकदमै स्पष्ट देखिन्छ, हिमाल नजिकैबाट हेर्न सकिन्छ अनि सुरक्षित पनि छ, त्यस्तो जङ्गली जनावरहरू आउने त्यस्तो खालको पनि छैन। अनि नजिकै गाउँबाट उसरी हेर्दाखेरि 5 मिनटको दूरी पनि छैन। अनि हामीलाई चाहिने सामानहरू यताबाट होटलबाट पसलबाट लिन पनि सकिन्छ, यताउता गर्न पनि बाटो सजिलो छ। अनि काठमाडौँ भ्यालीलाई एकदमै हामीले नजिकैबाट हेर्न सक्छौँ। राति चाहिँ एकदमै राम्रो दृश्य देखिन्छ काठमाडौँ भ्यालीको, एकदमै लाइट भइरहेको। अनि फेरि यो तिहारको बेला पनि हो, यो बेला चाहिँ एकदमै रमाइलो मनोरम दृश्यहरू यो ठाउँबाट हेर्न सकिन्छ। अनि क्याम्पिङ गर्ने साथीहरूका लागि चाहिँ एकदम बेस्ट पोइन्ट हुन सक्छ यो।
ल, अनि अनुभव कस्तो रह्यो त हाम्रो?
अनुभव एकदमै राम्रो रह्यो नि, एकदमै नौलो नयाँ अनुभव, नयाँ ठाउँ नयाँ मान्छे होइन, इन्जोयफुल रह्यो।
के छ? उहाँ चाहिँ हाम्रो मित्र प्रकाश भट्टजी उहाँ।
यहाँ चाहिँ पाक्दैछ है, पाक्दैछ। हाम्रो ब्रेकफास्टको लागि हुँदैछ। यसमा चाहिँ ब्रेकफास्ट छ। सो यस्तो खालको छ नि त। यो चाहिँ हाम्रो ब्रेकफास्टको लागि तयारी हो है।
अनि प्रकाशजीको अनुभव के छ बताउनुहोस् त।
मेरो अनुभव त अब जतिचोटि पनि हामी यसरी वाइल्ड होइन नाइट क्याम्पिङमा जान्छौँ, यो त एकदमै रमाइलो क्षण हुन्छ। तर यो लोकेसन चाहिँ जो हाम्रो अहिलेको लोकेसन छ यो अरूभन्दा पनि अझ धेरै रमाइलो खालको छ कि, त्यही भएर हामी एकदमै धेरै इन्जोय गऱ्यौँ यो ठाउँमा होइन। सो हाम्रो हिजोदेखि अथवा अस्तिदेखिको जो समय छ एकदम राम्रोसँग बितिरहेको छ, एकदमै इन्जोय गरिरहेको छौँ हामी।
अनि हामीलाई हेर्ने मन पराउनेलाई के भन्नुहुन्छ?
लाई चाहिँ हामी के भनौँ होइन, उहाँहरूलाई त के भनौँ भने अब तपाईँको यदि भ्लग हेर्दै हुनुहुन्छ भन्नको मतलब you're interested होइन, इन्ट्रेस्टेड हुनुहुन्छ भने तपाईँ यो ठाउँमा चाहिँ आउनुहोस् क्या होइन, एकचोटि आउनुहोस् होइन। तपाईँले यो ठाउँमा पुगिसके पछाडि यस्तो राम्रो इन्भाइरोमेन्ट, यहाँको चाहिँ लोकेसन, यो लोकेसन चाहिँ प्रायः अन्त पाउँदैन। काठमाडौँदेखि नजिकको ठाउँमा यत्तिको लोकेसन चाहिँ अन्त पाउँदैन। त्यही भएर यो ठाउँमा चाहिँ आउनुहोस्, यहाँ नाइट स्टे गर्नुहोस् होइन, एकदमै रमाइलो तपाईँले महसुस चाहिँ गर्नुहुन्छ।
आन्तरिक पर्यटनको प्रवर्धन गर्नु होइन त?
एकदमै आन्तरिक पर्यटनका लागि काठमाडौँदेखि वान नाइट स्टे गर्नका लागि जस्तो तपाईँ बाइकमै पनि आउन सक्नुहुन्छ, फ्राइडे आएर स्याटरडे फर्किन पनि सक्नुहुन्छ यो लोकेसनमा। त्यही भएर चाहिँ काठमाडौँ नजिकको एरियाको लोकेसन यदि खोज्दै हुनुहुन्छ भने योभन्दा बेस्ट अर्को हुनै सक्दैन।
यदि तपाईँलाई यो परिस्थिति मनपर्छ होइन, यसरी खाना पकाएर खाना मिठो लाग्छ, रहर लाग्छ, यसरी टेन्टमा बसेर रमाइलो गर्न मन लाग्छ भने, यो प्रकृति हेर्न मन लाग्छ भने चाहिँ यसरी आउनुहोस्,
खान मनपर्छ होइन, जङ्गलमा सुत्न मनपर्छ होइन भने टेन्टमा बसेर भने आउनुहोस्, एकचोटि चाहिँ आउनुहोस् क्या तपाईँ।
एकचोटि आउनुहोस्, अनुभव लिनुहोस्।
यसको अनुभूति जो छ नि त्यो फरकै हुन्छ क्या। तपाईँको घरमा बसेको, होटलमा बसेको भन्दा यो प्रकृतिको काखमा ल हेर्नुहोस्, यो चारैतिरको जङ्गलको बिचमा यसरी खाना बनाएर होइन, अनि यो टेन्टमा सुतेर अनि यसरी बिताउनुको जो महसुस यो जो हामी गरिरहेका छौँ नि, यो अनुभूतिलाई त अब यो शब्दमा त कसरी एक्सप्लेन गरिदिनु होइन।
सुतेर रमाइलो। यो आउने मान्छे, भोग्ने मान्छे होइन, यो प्रकृतिलाई आत्मसात गर्ने मान्छेलाई मात्रै यो फिल हुने कुरा भयो,
फेल हुने कुरा हो होइन। अब कसैलाई चाहिँ अड पनि लाग्न सक्छ होइन, के गर्यो होला नि त घरमा सुत्न छोडेर होइन, यो हिउँदको जाडोमा भन्ने पनि होइन रियलाइज हुनसक्छ।
लाग्न सक्छ। बेलामा आउन सक्ला।
तर यो फिल गर्ने मान्छे होइन, उहाँहरूले भ्लग हेरिराख्नु भएको छ, त्यस कारणले they are interested होइन। अनि त्यस कारणले चाहिँ तपाईँले चाहिँ आउनुपर्छ भन्छु क्या। अरूको कुरा छोड्नुहोस्, तपाईँ जो हेर्दै हुनुहुन्छ नि तपाईँ एकचोटि यो ठाउँमा आउनुहोस्। काठमाडौँ नजिकको एरियाको मान्छे हो भने एकचोटि यहाँ आउनुहोस्।
हामीलाई प्रकृतिले कहिले निराशा पार्दैन
पटक्कै पटक्कै हुँदैन।
होइन। ल,
ल
त्यो बँदेल चाहिँ राति जहिले पनि आउँछ त यहाँ।
भैँसीहरू यहाँ केका लागि पाल्नुभयो त?
मोमो
यो खास मोमो कहाँ लाग्यो हो?
सिँगारको लागि हो कि
मोमै हो त्यो,
बलि?
दसैँ तिहारमा पनि होला।
अनि यो बनेलले केही मान्छेलाई केही गर्दैन हो? यो बाटोमा पनि पुरै रहेछ कि यो बाटो।
दसैँ।
ए
I'm walking alone, the streets are empty. The only thing I can see is my own silhouette. I'm getting stronger, step by step. The clock is ticking, but there's no time for regrets. I've been flying from town to town, from London to Taiwan. I've been all around the globe trying to protect your soul. We are heroes tonight. We will fly above the sky. We are heroes tonight. Yeah. We are heroes tonight. We will fly above the sky. We are heroes tonight.
To town, from London to Taiwan. I've been all around the globe trying to protect your soul.